कस्तो लाग्यो फिल्म? दाइ कस्तो लाग्यो? घटना
फिल्मभन्दा राम्रो छ।
दाइ कस्तो लाग्यो?
परिवर्तन छ, परिवर्तन राम्रो लाग्यो। अलिक धेरै ग्याप पछि निखिलको राम्रो फिल्म हेरेँ मैले, राम्रो लाग्यो।
आफ्नो भन्दा राम्रो कि धेरै राम्रो?
त्यो जर्ना फरक फरक छ, तर जुन विषयवस्तु उठाइएछ जहाँसम्म मलाई लाग्छ त्यो अडियन्सहरूले इन्जोय गर्नुहुन्छ। धेरै राम्रो छ, राम्रो लाग्यो मलाई। जहाँसम्म लाग्छ दर्शकहरूको मन जित्न सफल गर्छ होला।
मेन चाहिँ फिल्ममा मन परेको पार्ट चाहिँ दाइलाई के लाग्यो?
यसको कन्टेन्ट मन पऱ्यो मलाई, अनि आर्टिस्टहरूको दुई चारजना आर्टिस्टको पर्फर्मेन्स एकदम राम्रो छ। साँच्चै नै यो कन्टेन्टले चाहिँ दर्शकलाई रिलेट गर्छ जस्तो मलाई लाग्छ। मेरो विचार हो, तर मेरो विचार सही हुन्छ भन्ने पनि छैन, तर एज अ अडियन्स मैले भन्नुपर्दा चाहिँ दर्शकहरूलाई, म पनि दर्शकबाट गएको चलचित्र हेरेको थिएँ। सो मलाई पनि कता कता मन छोयो, कति ठाउँमा म भावुक भएँ, कति ठाउँमा आँसु पनि आयो। सो यो समसामयिक विषयवस्तु भएको हुनाले यो हाम्रो घर घरकै कहानी हो। त्यसले गर्दाखेरि पक्कै पनि सम्पूर्ण चाहिँ दर्शकहरूलाई यो कथावस्तुले रिलेट गर्छ जस्तो मलाई लाग्छ।
जस्तो दाइलाई निखिल दाइ चाहिँ अब एक्सनमा एकदमै धेरै हुनुहुन्छ होइन सबै फिल्महरूमा, यसमा चाहिँ एक्सन कस्तो लाग्यो दाइलाई?
मैले एक्सनलाई प्राथमिकता दिइनँ, मैले धेरै पछि निखिलको राम्रो मुभी हेरेको। यसको अर्थ मैले बुझ्नुहोस् कि समस्याको अर्थमा चाहिँ बुझ्नुपर्छ भने एक्सन मात्रै इम्पोर्टेन्ट होइन। त्यसले गर्दा फिल्ममा कथा चाहिन्छ, कन्टेन्ट नै स्ट्रङ हो, कन्टेन्ट नै हिरो हो, यसको कन्टेन्ट हिरो छ, जसलाई चाहिँ निखिलले राम्रोसँग पोर्ट्रे गर्छ। नयाँ केटी हुनुहुन्छ उहाँ, साराले राम्रो गर्नुभएको छ। त्यही हो मैले मेरो देखाइ मेरो विचार। Thank you.
यो फिल्म राम्रो छ, राम्रै हो भन्ने सोचिरहेको छु, राम्रै हुन्छ, एक्सन पनि छ, राम्रै
अनि आफूलाई चाहिँ आफ्नो रोल कस्तो लाग्यो त?
राम्रो लाग्यो। त्यो धेरै गरेको मेहनत हेर्दाखेरि राम्रो देखिँदो रहेछ।
सन्जिता दी, कस्तो लाग्यो फिल्म?
हजुर, राम्रो लाग्यो, राम्रो लाग्यो। एक्सन छ फिल्ममा, एक्सन पार्ट असाध्यै राम्रो लाग्यो। धेरै पछि सामाजिक कथावस्तुमा बनेको चलचित्र हेर्दा असाध्यै राम्रो लाग्यो। स्टार्टिङको निखिलको फाइट चाहिँ मलाई विशेष मन पऱ्यो।
रुनु हेर्दाखेरि कतिको रुनुभयो हेर्दाखेरि चाहिँ?
क्लाइमेक्स पार्टमा आएको जुन सेन्टिमेन्ट बच्चाको सानो फर्स्ट डेब्यू मुभी, असाध्यै राम्रो काम गरे होइन। किन सुरुको सुटिङको पिरियडमा पनि निखिलले धेरै तारिफ गर्नुभएको थियो, असाध्यै राम्रो काम गरेको छ भनेर।
सबैभन्दा मन छाएको आफूलाई हेरिरहँदाखेरि सबैभन्दा बेस्ट गरेको जस्तो लाग्यो सबै बेस्ट छ होइन, यहाँनिर चाहिँ झन् मैले सबैभन्दा बेस्ट गरेँ जस्तो लाग्यो।
अब त्यसले गर्दा बच्चाको पार्ट बच्चा देखिसकेपछि बच्चा रोएपछि मन नरोक्नु
हामी घरको कुराकानी गर्ने हो भने यहाँभित्र अलि माया, श्रीमतीलाई माया बढ्ने गर्नुभएको छ, त्योभन्दा बढी हुन्छ कि कति हुन्छ?
माया गरेन भने त घरमा म एक्सन गरिहाल्छु नि।
जस्तो दिदीलाई होइन, अब एक्सन मुभीमा निखिल दाइले गरिरहनु भएको थियो होइन, तर यो मुभीमा चाहिँ अब स्टोरी पनि अघि प्रतिक्रियाहरू पनि आएको छ होइन, त्यो हिसाबले गर्दाखेरि स्टोरी वाइज चाहिँ कस्तो लाग्यो यो मुभी?
स्टोरी राम्रो छ। धेरै पछि मैले अघि पनि भनिहालेँ कि सामाजिक कथावस्तुलाई लिएर बनेको चलचित्र धेरै पछि हेर्न पाइयो, असाध्यै खुसीको कुरा हो यो। अनि एक्सन सँगसँगै निखिलले गरेको पर्फर्मेन्स पनि जो सोसियल ड्रामामा उसले गरेको छ त्यो पनि मलाई मन पर्यो।
एकदमै खुसी छु, साँच्चै नै म खुसी छु। मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, योचोटि मन छोएर मन जित्ने जुन कोसिस थियो सायद जितेला भन्ने आशावादी छु।
त अहिले बढी चाहिँ एक्सन प्लस रुने कुरा पनि बढी मन परायो साराजीको एक्टिङको कुराले गर्दाखेरि, निकै रुवायो भन्ने कुरा आयो। तपाईँ आफू मुभी हेर्दाखेरि कतिको आँखा रसायो?
छुन्छ, मन छुन्छ, किनभने हामीले अभिनय नै गर्दै गरे पनि अभिनय गर्दा गर्दै पनि छुने चिजले छुन्छ, किनभने ह्युमन साइकोलोजी जुन चिजले छुन्छ एक्ट गर्दाखेरि नै त्यो फिल हुन्छ। र हामीले भनेकै थियौँ एक्सन मुभी भए पनि एक्सनहरू कम छ, जति जरुरत छ त्यति मात्रै हामीले दिने कोसिस गरेका छौँ। तर निखिल उप्रेती भएको कारणले अलिकति उफ्रिनै पर्ने बाध्यता पनि छ होइन, र त्यसलाई पनि हामीले कमी चाहिँ गरेका छैनौँ। तर हाम्रो कोसिस मन छुने थियो। बरु म तपाईँहरूलाई चाहिँ सोध्छु, छोयो कि छोएन होला?
एकदम हाम्रो चाहिँ आँखा रसाएको
एकदम एकदम सबैको आँखा रहेछ।
बस यही नै सफलता, यही नै सफलता।
ओके, साराजीको
तपाईँहरूको मन छोयो।
साराजी जस्तो तपाईँ सँगै छेउमा बसेको मैले हेरिरहेको थिएँ, सँगै थिएँ, रुनु भएको थियो उहाँ चाहिँ, तपाईँलाई कतिको आँखा रसायो?
मलाई पनि इमोसनल भएको छ, म अहिले पनि त्यो बाहिर निस्किनु भएको छैन। त्यही कारणले चाहिँ फ्यामिलीको रेस्पोन्स पनि, फ्यामिलीहरू पनि रुइराख्नु भएको थियो अनि आँखा रसाएको देखेर टच भयो।
तपाईँ अलि रोमान्टिक सिनभन्दा रुवाईमा अलिक बढी हो कि जस्तो लाग्यो।
होइन।
यसमा त हामीहरूको रोमान्सको सिन छैन, सुरुमै पिन्जडामा पर्छ, परे परे नै हुन्छ, त्यो दिनलाई नै गाह्रो भइरहेको छ।
जस्तो साराजीको एक्टिङ हेर्दा योभन्दा अगाडि पनि गरिसक्नु भएको छ होइन, जे पनि नवनायिका भएर यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई कस्तो लाग्यो अहिले?
एकदमै राम्रो। यो त मैले भन्दा पनि सबै दर्शकहरूले फिल गरिसक्नुभयो, इम्प्रुभमेन्ट छ र उसले अझ पनि गर्न सक्छ, जसले बुझ्न सक्छ बुझ्न।
लाग्छ मुभीको रेस्पोन्स
योचोटि हामी मन छोएर मन जित्ने कोसिस।
राम्रै पाइरहेको छु।
मनको करिब मेरो जहाँसम्म मलाई लाग्छ
अब आफूले गरेको चिज आशा त भइ नै हाल्छ होइन, तर पब्लिकले मलाई लाग्छ 2.5 घन्टा
मेरो पनि क्वेसन तपाईँ छोयो होला नि, किनभने उसको कथावस्तुले एक्ट गर्दाखेरि हामीलाई पनि
हाम्रो लागि टाइम दिनुभएको छ होइन।
त्यही भरोसामा अगाडिको पनि दर्शकहरूले अगाडि पनि त्यसरी पञ्च हुन्छ भन्ने कुरा चाहिँ आशा गर्दैछु।
मेरो विचारमा उहाँले दिएको टाइम बेकार नहोला जस्तो लाग्छ।
र आजको जुन रिजल्टले झन् आशामा अझ आशा थपियो।
निखिललाई जस्तै अब यहाँले हामी तिन भाइमा श्री दाईसँग काम गर्नुभएको चलचित्र जस्तै स्वर्गीय परेश सरसँग
ए त्यो एउटा राम्रो क्यारेक्टर मैले नपाएर अनि यसो हेरेर ल आफै गरेँ।
इन्सपाइरेसनहरू प्रशान्तबाट अलिकति प्रभावित हुनुहुन्छ,
पक्कै पनि उसबाट प्रभावित हो नै हो नै।
इन्सपायर भनेर देखाएको छ।
डाइरेक्टली लम्बायो भने त त्यही भएर फोटो मात्रै गरेको।
मैले भन्न खोजेको के भने दाइलाई जहिले पनि एक्सनमा देखिन पाउँथ्यौँ र योबाट एक्सन सँगसँगै दाइलाई सोसल ड्रामामा देख्न पाएका थियौँ। अलिकति चेन्ज बन्द भएको महसुस
चेन्ज यदि लागेको भने महसुस हुन स्वाभाविक नै हो, किनभने चेन्ज छ नै यसमा। यसको मतलब मैले एक्सनलाई छोड्नुपर्छ भन्ने होइन, म चाहिँ जहिले पनि भन्छु एक्सन म कहिले पनि छोड्दिनँ। मलाई एक्सन नै छोडेर अर्को चिज सुट गर्न पनि
यो फिल्ममा काम गरिसकेपछि
एकदमै खुसी छु, किनभने शिव रेग्मी चाहिँ मेरो आफ्नै पनि फेभरेट डिरेक्टर र हामीमा बहुत राम्रो दोस्ती पनि छ। कुनै पनि प्रोजेक्टको स्क्रिप्ट लेख्ने बेलामा उहाँ मलाई पनि राख्नुहुन्थ्यो र कतिपय सिक्वेन्सहरू बनाइन्थ्यो र उहाँकै सिक्वेन्स अनुसार एक्सनमा हाम्रो पनि डिस्कसन हुन्थ्यो कि। अनि उहाँले भन्नुहुन्थ्यो खास जस्तै हामी तिन भाइमा एउटा सिक्वेन्स छ नि, झ्यालबाट सट्ट छिरेर अनि खुट्टाले त्यो विन्डो ढक्क लगाइदिन्छु।
मनदेखि मैले क्यारेक्टरलाई चाहिँ भित्रदेखि नै म स्मृति हो भनेर लिएको थिएँ।
अहिलेसम्म मेरो लागि पाइरहेको छु। यति ठुलो काम, मिडियाको जमघट, क्वेसन एक्साइटमेन्ट गर्दाखेरि हेर्दाखेरि सबै किसिमको मानिस र नयाँ चिज हेर्न पाइयो उहाँको र
सबै स्टोरी पनि ब्याकग्राउन्ड मेरो स्मृतिकै बनाएर लिएको हुनाले चाहिँ I think act गर्दाखेरि अलिकति सजिलो भयो मलाई। अनि रुँदाखेरि पनि मैले त्यही स्मृतिकै इमोसन्सहरू क्याच गरेर रोएको थिएँ।
अब प्राय फिल्महरूमा चाहिँ प्राय अभिनेत्रीहरू विशेष गरी आमाको रोल गर्न अलिकति हिचकिचाउनुहुन्छ, तर तपाईँले गर्नुभएको रहेछ होइन?
बेसी आशावादी छु।
तैपनि सेकेन्ड मुभीमै केही त्यस्तो खास रिजन छ?
नो, I think मलाई त्यस्तो एउटा गर्ल नेक्स्ट डोर क्यारेक्टर मात्रै गर्नु छैन, मलाई एकदम एक्सेप्सनल, एकदम एक्स्ट्रा होस् होइन।
हामी
अब सेकेन्ड थर्ड मुभीमा म डिफ्रेन्ट गर्न सक्छु होइन, क्यारेक्टर वाइज चाहिँ मेरो डिफ्रेन्ट पर्सनालिटी होस् जस्तै लाग्छ।
र त्यसले गर्दाखेरि स्वाभाविक हो कि अभिनय गर्ने बेला
मुभी चाहिँ साराको छ नि, मैले भने भर्खर करियर स्टार्ट एकैचोटि आमाको क्यारेक्टरमा आउनु भएको छ, त्यसले चाहिँ करियरलाई अलिकति अप्ठ्यारो पार्यो अथवा सारालाई सबै क्यारेक्टर तपाईँको बुझाइ के छ?
मैले
मेरो बुझाइ चाहिँ I think feedback मैले जसरी पाइरहेको छु नि, तिमी गर्ल नेक्स्ट डोर क्यारेक्टरमा पनि ठिक छौ, सबै क्यारेक्टर गर्न सक्छु भनेर चाहिँ मैले फिडब्याक अलिक धेरै जस्तो आइरहेको हुन्छ होइन। यो आमाको क्यारेक्टरमा अब मेरो लुक्सदेखि लिएर सबै कुरा आमाकै जस्तो छ नि त, अलिकति मच्योर पनि देखिएको छ। अब अहिले म अलिकति यङ पनि देखिन्छु होइन। I think आफ्नो पर्सनालिटी हजुरले कसरी चेन्ज गर्नुहुन्छ र क्यारेक्टरको लागि तपाईँले स्क्रिनमा कसरी देखाउनुहुन्छ त्यसमा पनि भर पर्छ।
मलाई मजा लाग्यो। मैले जहाँ एक्साइटमेन्टको कुरा देख्न यति म जति गर्छु उहाँ आफूलाई खुसी लाग्छ
एन्ड अल्सो प्रड्युसर्सहरू आइराख्नु भएको छ अर्को क्यारेक्टरको लागि, राम्रो यङ रोलको लागि पनि आइराख्नु भएको छ। एन्ड होपफुली फागुनसम्म मेरो अर्को मुभी पनि आउँछ।
काम गरेको डाइरेक्टरहरूले अर्कै लागि आइहाल्छ।
ओके, सारालाई आमा बन्न चाहिँ कतिको गाह्रो भयो फिल्ममा?
एकदम गाह्रो भयो, तर कुशाग्र हाम्रो छोरा जो बनेको छ उहाँले चाहिँ एकदम सजिलो पार्नु।
अच्छा, कुशाग्र चाहिँ एकदमै ठुलो भएको छ, तर प्रेग्नेन्सी पिरियडको जुन एक्टिङ छ कसरी गर्नु?
अब त्यसमा रियाक्सन दिनु एक्टर भएन।
I think मैले धेरै जस्तो रिसर्च गरेँ प्रेग्नेन्ट वुमनहरूलाई कसरी कस्तो सजिलो हुन्छ, कसरी असजिलो हुन्छ, त्यो चाहिँ रिसर्च गरेँ। अलि हिँड्दाखेरि चाहिँ कसरी हिँड्ने भनेर रिसर्च गरेको हुनाले चाहिँ मलाई पछि सजिलो भयो।
ओके, अब आज तपाईँले पनि फर्स्ट टाइम नै हेर्नुभयो होला पिन्चरा ब्याक अगेन, तपाईँलाई पर्सनली कस्तो लागेको थियो, अडियन्सहरूलाई के भन्नुहुन्छ?
This is my second time.
Second time, okay, अडियन्सलाई के भन्नुहुन्छ?
सेकेन्ड टाइम हेर्दा पनि म अडियन्सको भ्यूमा चाहिँ I think movie छिटो सकेको जस्तो फिल भयो मलाई एज अ अडियन्सको भ्यूमा।
हो र?
बट स्टिल I think सबै क्यारेक्टर्सहरूले राम्रो काम गर्नुभएको छ होइन। अनि अडियन्सेसहरूलाई पनि एकदम मन छुने कथा छ। म पनि अलिअलि रोएँ, त्यही कारणले चाहिँ सबैलाई इन्भाइट गर्न चाहन्छु भोलिदेखि अल नेपाल पिन्जरा
ओके, मम्मी आन्टीहरू पनि सँगै बस्नु भएको थियो कि रुनु भयो उहाँहरू?
रुनु भएको थियो। अभियसली आफ्नो छोरीलाई अब त्यो क्यारेक्टरमा प्ले गरेको देख्दा चाहिँ जसलाई पनि मन पुग्छ।
Okay, thank you so much, best wishes.
Thank you so much, thanks for coming.